एक प्रकारको एक काइन्ड अफ ठकुरी हो त्यो।
अहिले पनि कलेलहरू हुन्छन्।
किन छैन? हुम्ला, जुम्ला, कालीकोट, मुगु जताततै त अब उहाँ
पृथ्वीनारायण शाहसँग परास्त भएको, 6 महिनासम्म नजरबन्दा परेको, 7 सालको क्रान्तिका बेलामा त कङ्ग्रेसको स्थापनामै ठुलो योगदान भएको, कङ्ग्रेसको आफै प्रचार बनाउने, त्यति मात्रै होइन, तपाईँको बुवा बितेको बेलामा गणेशमान सिंह घरमा आएर घरै परिक्रमा 3 चक्र गर्नुभएको थियो, किनभने यो तपोभूमि हो भनेर।
गर्नुभयो त्यो त्यो त्यो
तर जहिले पनि निर शाहलाई यो राजा निर राजा भनेर दरबारसँगको सान्निध्यता भनेर यो किन परिरहन्छ?
अब निराजा भने त म त सानो केटाकेटीदेखि त्यो देखि नै मलाई सबैले बोलाउने नामै त्यही हो।
त्यो निर राजा एउटा विषय भयो, तर दरबारसँगको निकटताको रूपमा किन बुझ्छन्?
त्यो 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 मागर। अब राजा वीरेन्द्रको चाहिँ सिस्टरसँग मेरो चाहिँ ब्रदरको वैवाहिक सम्बन्ध भएको कारणले होला नि। भनेपछि यो अब मैले अहिले कलेलको किन तपाईँलाई भनेको भन्नु होला भनेदेखि नि, हामी कलेलहरू भयौँ होइन, गोर्खाका शाहवंशीय राजाहरू उनीहरू अर्कै क्लानका भइहाले। भनेपछि कैनेरी तर अब उनीहरूको
उनीहरू पनि कुनै बेला खान थिए भन्छन्, कसैले मगर थिए पनि भन्छन्।
मलाई पनि हाम्रा पूर्वजहरू पनि मगरबाट नै आएको होला कि भने जस्तो लाग्छ कहिलेकाहीँ। त्यो चाहिँ अब त्यो गोर्खा का चाहिँ छोरीबेटीहरू कर्णाली, सिन्जा, जुम्लाका हाम्रा पिता पुर्खाहरूसँग वैवाहिक सम्बन्धमा बाँधिने त्यो परापूर्व कालदेखि नै चलेको रहेछ, नेपालको एकीकरणभन्दा अगाडिदेखि नै। भन्दाखेरि पृथ्वीनारायण शाहको बेलादेखि नै होइन कि पृथ्वीनारायण शाहको भन्दा अब नरभूपाल शाह भन्दा पनि त्यो भने अब गोर्खाका चेलीबेटीहरू जुम्लाका चाहिँ केटाहरूसँग अथवा कर्णाली सिन्जाका केटाहरूसँग विवाह बन्धनमा बाँधिने।
कुलमण्डलकै पालादेखि भनौँ, द्रव्य शाहकै पालादेखि, अथवा उताका केटी।